सो गाइज, this Manoj here र म फाइनली धेरै महिनापछि चाहिँ आफ्नो युट्युब च्यानलमा ब्याक भइसकेको छु। म सन्चै आरामै छु, तपाईँहरू सबैजना पनि सन्चै आरामै हुनुहुन्छ होला। र आज चाहिँ के छ यो भिडियोमा स्पेसल भन्दाखेरि चाहिँ लाइक म चाहिँ आज घुम्न निस्केको छु होइन। आज चाहिँ बिदा थियो, बिदा थिएन, बिदा मिलाएको भनौँ न है। अनि आज चाहिँ घुम्नलाई जान लागिरहेको छु। लापेरस भन्ने एउटा चाहिँ बिच छ, त्यहाँबाट चाहिँ सनसेट भ्यू एकदम दामी देखिन्छ कि, त्यहाँ जान लागिरहेको छौँ। र म छु अनि उता दिदी पनि हुनुहुन्छ। सो दिदी र म चाहिँ आज त्यहाँ जान लाग्यो। दिदीलाई देखाइदियो।
Hello everyone.
So नानी र म जान लाग्यो र यहाँ क्यामेराम्यान पनि हुनुहुन्छ है। क्यामेराम्यान चाहिँ भिडियोमा नआउने अरे, सो त्यही भएर म उसलाई चाहिँ भिडियोमा ल्याउँदिनँ। अब सनसेट भ्यू हेर्न जाने भनेपछि त बेलुकी नै निस्किनु पऱ्यो, बिहान गएर सनसेट भ्यू देखिँदैन। बसमा चाहिँ एकदम टाइम लाग्दो रहेछ, ट्रेन जाँदैन कि त्यहाँसम्म। सो त्यही भएर चाहिँ हामी चाहिँ बसमा जान लाग्यो। अनि मेरो ड्रेसअप आजको चाहिँ यस्तै छ है, टक्क यहाँ सनग्लास लाएर होइन जान लागिरहेको छु। र आज चाहिँ भिनाजु आउन पाउनु भएन किनभने भिनाजको काम थियो। सो त्यही हो। अब चाहिँ सानो सानो रोलहरू हेर्नु बाटोको, अनि त्यसपछि म चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ लापेरस पुगेपछि देखाउँछु। खाजा पनि खाएको छैन, एकदम भोक लागिरहेको छ है, बिहानदेखि केही खाएको छैन।
अघि चाहिँ मैले चाहिँ सम्झनालाई
ऊ त्यो बोलिरहेको छ त्यो है, त्यसलाई इग्नोर हानिदिनु एकछिनको लागि। सो त्यही हो, अब लापेरस पुगिन्छ र सनसेट भ्यू चाहिँ म तपाईँहरूलाई एकदम दामी खालको सनसेट भ्यू देखाउनेवाला छु है। म अहिलेसम्म गएको छैन त्यहाँ है, दाईहरू जानुभएको रहेछ, दाईहरूले चाहिँ मलाई सजेसन दिनुभएको थियो कि लापेरस जाऊ भनेर। सो त्यही भएर चाहिँ म जान लागेको हो। अनि त्यही हो गाइज, अब चाहिँ उतै गएपछि भेटौँला है। सो गाइज म चाहिँ आइपुगेँ है। पछाडिको भ्यू यस्तो छ होइन, कस्तो दामी पिसफुल ठाउँ हो कि। हेर्नु त्यहाँ अब जब मान्छेहरू बसिरहेछन्। ओइ ओइ त्यहाँ बस्न जाऊँ न यार, त्यहाँ पो रहेछ रमाइलो त।
यहाँ जान्छ नि तेरो टाउको सुबी गर्छु।
ओइ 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 उत्तानो परेर बसेका यार मान्छेहरू यार, यिनीहरूको जिन्दगी। त्यो त फेरि उडिरह प्लेन।
जानुस् त्यहाँ।
हँ
स्काई बोटिङ के भन्छ, डाइभिङ कि बोटिङ रे?
बोटिङ क्वाके हो कि के भन्छ नि, काके हो कि क्वाके हो के भन्छन्।
कायक होइन त्यो, होइन कि त कायक त ऊ हो के भन्छ, बाइक के बाइक।
ओए आमामामा जाऊँ न कता बाइक
बबाल रहेछ कस्तो उयो आफूले हात गऱ्यो होला।
हो र?
ऊ त पारि देखेको चस्मा लाएर त्यहाँ
अनि चस्मा लाएर त देखिन्छ कि नदेखिने, यो त छुट्टै संसार देखिन्छ नि बिचमा बेलामा त होइन।
के बोल्ने भाइ, के बोल्यो?
चस्माले देखिन त नि, सनग्लासले। खतरा भ्यू है, खतरा लाग्यो मलाई चाहिँ है। म धेरै पछि आएको।
ऊ मेरो सामान आइरहेको छ त्यहाँबाट, प्लेन उडिरहेको छ।
कस्तो प्लेन क्या नजिक देखिएको कि यार,
के बोलेको के?
कस्तो नजिक देखिएको प्लेन। अनि के भन्ने त, ऊ त्यता नि जान मिल्दो रहेछ, जाऊँ न यार।
आइसक्रिम रहेछ अहिले, आइसक्रिम कता भने त्यहाँ तल गएर के काम?
ऊ त्यता अगाडि पार्क जस्तो, ऊ त्यहाँ कि ऊ त्यता ऊ त्यहाँ।
त्यहीँ गएर के काम?
सो लापेरस नि आइयो है, आइयो, एकदम दामी छ। अब यतै बसिन्छ होला हामी है, लगभग एक घन्टा त बसिन्छ, भन्नै पऱ्यो, एक घन्टा कि बढी नै बसिन्छ यार। किनभने हामी सनसेट हेर्न आएको नि त है। सनसेट हेर्नु चाहिँ कताबाट हो, अब आफै इमेजिन गर्नु न, टक्क सनसेटको भ्यू कस्तो देखिन्छ होला क्या। ओए मेरो हातमा चाहिँ मुसा है यो, भाइ है, कसैलाई थाहा छ यसको उपाय के हो, सोल्युसन? मेरो हातमा चाहिँ लास्टै मुसा आएको छ, भनिदिनु होला, भनिदिइहालेँ मैले। सो आफै इमेजिन गर्नु न, यहाँबाट चाहिँ सनसेट भ्यू कस्तो देखिन्छ होला कि, टक्क घाम डुब्दै गरेको ओरेन्ज कलरको भ्यू होइन, कस्तो देखिन्छ होला, आफै इमेजिन गर्नु न। सही दामी लाग्यो मलाई यार। यो तपाईँहरू चाहिँ भिडियोमा भन्दा पनि रियलमा अझ दामी देखिन्छ कि। अहिले त के नै छ र है, अहिले त लाइक भिडियोमा त जस्ट ए के छ र यस्तो जस्तो हुन्छ होइन, रियलमा चाहिँ कस्तो अर्कै छ क्या भ्यू। त्यो त फेरि हिँडिरहेछन् पुरा, सही हो यार, दामी लाग्यो मलाई। सो गाइज भ्यू हेर्दा हेर्दा मलाई त लास्टै भोक लाग्यो है। अब केही खाम्ला भनेको खानेकुरा चाहिँ अगाउनु चाहिँ केही पनि पाइएन।
कस्तो जाडो
लास्टमा गएर चाहिँ आइसक्रिम खानु पऱ्यो है, आइसक्रिम खाँदै बसिरहेको छु अहिले। त्यही हो, अब आइसक्रिम खाने, एकछिनपछि घाम झुल्किन्छ होला। घाम झुल्किएपछि सन्ध्या हेर्ने, बेलुकी पखको सन्ध्या हेर्ने, अनि सन्ध्या हेरेर चाहिँ घरतिर जाने है। त्यही हो गाइज, यहाँ परेवाहरू हिँडिरहेछन्, उडिरहेछन्।
उता हवाईजहाज उडिरहेको छ उतापट्टि, यता सेतो बकुल्ला बसेर आइसक्रिम खाइरह, यता मैले खाइरहेको छु। त्यही हो गाइस, सी you है। अहिले चाहिँ हामी होइन ढुङ्गै ढुङ्गा छ क्या पछाडिपट्टि होइन, यहाँ फोटो खिचौँ न त भनेर एकछिन फोटो खिच्न आएको। फोटोसोटो खिचिदिएँ। मलाई चाहिँ त्यति साह्रो फोटो खिच्न मन लाग्दैन, भिडियोहरू बनाएँ अलिअलि होइन। अनि यहाँ बसिरहेको छौँ, यस्तो छ, दामी छ। यतापट्टि पुरा ढुङ्गै ढुङ्गा रहेछ क्या, यस्तो कोप्चेमा रहेछ क्या ठाउँ नि है। यहाँ बसिरहेको छौँ, फोटो खिचियो। अनि अब चाहिँ एकछिनमा सनसेट हुन्छ होला, सनसेट हेर्ने हो। अनि त्यसपछि चाहिँ भोक पनि लागिरहेको छ, भोक सकिएपछि हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ आएपछि यार यिनीहरूको फोटो मात्र खिचिदिनुपर्छ, वाक्क लाग्छ क्या। म फोटो खिच्न आएको होइन क्या यहाँ। यहाँ नि भिडियो गर्न लान, उता नि भिडियो, यता नि भिडियो। सो गाइज, हामी चाहिँ अहिले तलबाट हल्का माथि आयौँ होइन। माथि आएर चाहिँ यहाँ बसिरहेछौँ, एकदम हावा चलिरहेछ, त्यही भएर नि होला यस्तो टाउको दुखिरहेछ। खाना पनि केही खाइएन, अघि चाहिँ आइसक्रिम आएको, आइसक्रिम खाएर झन् चिसो भयो कि त्यस्तो लाग्यो, झन् टाउको दुख्यो, हावा पनि चलिरहेछ नि त। अनि त्यही हो, नानी नि यहीँ बसिरहेछ। घाम अहिलेसम्म लागिरहेछ, कति बेला हो सनसेट हुने, सनसेट हुन्छ कि भनेर कुरेर बसेको, एकैछिनपछि हुन्छ होला। अनि त्यही हो गाइज है, अब एकछिनपछि भेटौँला। होटल पाइएको थियो, बोट सेड भन्ने होटल। त यहाँ आएर चाहिँ हामी खाजा खान लाग्यो है, अर्डर गरिसक्यौँ। र यो बोट सेड होटलमा चाहिँ मैले चिनेको एकदमै नजिकको दाइ, हेमत दाइले पनि काम गर्नुहुन्छ। सो यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने दाइ, आज हामी तपाईँकोमा आएको छौँ है। तर तपाईँ चाहिँ हुनुभएको रहेछ यहाँ। यो नि यहीँ छ। हाम्रो सनसेट भइसकेको छ, हेर्न सक्नुहुन्छ खतरा खाले सनसेट देखिरहेको छ है, एकदम रमाइलो भइरहेछ। सनसेट अब त्यस्तै त रहेछ है, केही स्पेसल होला के नै वाउ टाइपको होला भनेको अब त्यस्तै रहेछ है, ठिकै लाग्यो, राम्रै लाग्यो भनौँ न है। जस वर्थ इटै भयो यहाँसम्म आएको। खतरा पनि छ, मान्छेको भिडभाड त्यस्तै छ, गाडीहरू खचाखच भरिएका छन्। अब हाम्रो नेपाली जनताले सुटुक्कै गर्ने त्यस्तो भइसक्यो। सो गाइज, अहिले म घर आइसकेँ र घर आएको पनि 2 हप्ता बढी भइसक्यो होइन। अनि 2 हप्ता चाहिँ किन बढी भयो भन्दाखेरि मैले चाहिँ भिडियो बनाएको छु भनेर मैले बिर्सिसकेको थिएँ होइन। सो अहिले यसो बसिरहेको मैले चाहिँ झ्याप्पै सम्झेँ क्या, मैले चाहिँ भिडियो हाल्नु पर्ने छ भनेर चाहिँ झ्याप्पै सम्झेँ। अनि झ्यापझुप होइन, कामबाट भर्खर आएको थिएँ, भिडियो अपलोड गरिदिन्छु, इन गरिदिन्छु भनेर चाहिँ जस्ट एउटा सानो क्लिप बनाएको छु अहिले। So guys, thanks for watching. Video कस्तो थियो, यदि लास्टसम्म हेरिदिनु भएको छ भने चाहिँ एकदम धेरै thank you तपाईँहरूलाई। र त्यही हो, भिडियो लाइक त्यस्तो स्पेसल केही पनि थिएन, जस्ट एउटा नर्मल भ्लग थियो होइन, त्यस्तो राम्रो म आफूले पनि लागेन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक पनि गरिदिनु होला। र त्यही हो guys, stay tuned, thanks for watching, bye bye.